देशभक्त
वरिपरिका केटाहरू भागिहालौँ त।
जनगणतान्त्रिक मोर्चाको यो ऐतिहासिक पहिलो राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका मोर्चाका अध्यक्ष कमरेड सीपी गजुरेल, यस कार्यक्रममा विभिन्न कम्युनिस्ट आन्दोलन, वाम आन्दोलनबाट अतिथिका रूपमा मञ्चमा आसीन रहनुभएका कमरेडहरू, हाम्रो पार्टीका स्थायी समिति, सल्लाहकार समितिका केन्द्रीय अध्यक्षसहित संयोजकसहित सम्पूर्ण पार्टी कमरेडहरू, देशमोका सम्पूर्ण साथीहरू, पार्टी जनवर्गीय मोर्चा सबै सबै शहीद बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग सहित सबै सबै मित्रहरू, यस कार्यक्रममा समुपस्थित आदरणीय जनसमुदाय, कलाकार साथीहरू, पत्रकार साथीहरू सहित सबैमा म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
त्यो खासमा माइकै छोटो हो, यस्तो खाले चाहिन्छ कि त्यो माइकै छोटो।
आदरणीय जनसमुदाय, आज देशभक्त जनगणतान्त्रिक मोर्चाले सम्मेलनको प्रक्रियामा जुन कार्यक्रम राखेको छ, यसमा साथीहरूको, आदरणीय जनसमुदायको जुन उपस्थिति भएको छ, त्यस निम्ति म सम्पूर्ण आदरणीय जनसमुदायलाई र कमरेडहरूलाई हार्दिक अभिवादनको साथसाथै धन्यवाद दिन चाहन्छु। र आज चैत्र 24 गते ऐतिहासिक जनआन्दोलनको दिवस पनि हो। यसको व्याख्या पूर्ववक्ता साथीले गर्नुभयो कि यो एउटा विशेष दिन हो। यो दिन आन्दोलन एउटा उत्कर्षमा पुगेको थियो। आन्दोलनमा धोका दिइयो, फेरि आन्दोलन जारी रह्यो। यस्तै यस्तै धोकाका दिनहरू आइरहेका छन्। यी सबै धोकाका दिनहरूलाई पनि र त्याग वीरता बलिदानका दिनहरूलाई पनि सम्झँदै अब हामी अगाडि बढ्न चाहेका छौँ। यो ऐतिहासिक जनआन्दोलनको चैत्र 24 गतेको एउटा स्मृति पनि हो, संस्मरण पनि हो। आदरणीय मित्रहरू, सबभन्दा पहिले म यो सम्मेलनको सफलताको, भव्य सफलताको हाम्रो पार्टीका तर्फबाट हार्दिक कामना गर्दछु। यो सम्मेलन सही प्रतिवेदन, सही विधान र सही नेतृत्वको निर्माण गर्न शानदार रूपमा सफल रहोस्, मेरो शुभकामनाको पहिलो कुरा यही हो। अनि हामीले नेपाली जनताले देशभक्त जनगणतान्त्रिक मोर्चाबाट राष्ट्रियता, जनतन्त्र र जनजीविकाका लागि सशक्त आवाज उठाओस्, नयाँ ढङ्गले सङ्घर्षको सृष्टि गर्न शानदार रूपमा सफल रहोस्।
शुभकामनाको अर्को उद्देश्य यो हो। अनि त्यसै गरिकन हाम्रो नेपालमा क्रान्ति गर्नका लागि एउटा उत्पीडित वर्ग र उत्पीडित जनसमुदाय दुवैको संयुक्त शक्ति अनिवार्य रूपमा चाहिन्छ। वर्गलाई निषेध गरेर उत्पीडित जनसमुदाय पनि अगाडि बढ्न सक्दैन, उत्पीडित जनसमुदायलाई निषेध गरेर वर्ग पनि अगाडि बढ्न सक्दैन। सर्वहारा वर्गको नेतृत्वमा सबै उत्पीडित वर्ग र सबै उत्पीडित जनसमुदायलाई महिला, किसान, आदिवासी जनजाति, मधेसी, मुस्लिम सबैलाई गोलबन्द गर्दै, मजदुर, किसान सबैलाई गोलबन्द गर्दै आन्दोलनको नयाँ मोर्चा खोल्ने बारेमा यो मोर्चा शानदार रूपमा सफल होस् भनेर अर्को शुभकामनाको उद्देश्य त्यो हो भन्नुभयो। र अर्को शुभकामना दिनुको अर्थ के हो भन्नुहुन्छ भने अर्को शानदार सफलताको शुभकामना भनेको त्यो के हो भने सत्ताको निम्ति सङ्घर्षलाई अगाडि बढाओस्। साथीहरू, आदरणीय जनसमुदाय, मोर्चाको अध्यक्षले नै आफ्नो उद्घाटन भाषणको प्रक्रियामा उहाँले भन्नुभएको छ यो सत्ताको लागि भनेर भन्नुभएको छ, त्यो ठिक छ। अब के हो भने त्यही सत्ताको लागि सङ्घर्षको प्रक्रिया शानदार रूपले अगाडि बढाओस् भन्ने हार्दिक शुभकामना छ। मेरो यो शुभकामना, भव्य सफलताको शुभकामना सङ्गठनसहित, सङ्घर्षसहित, सबैलाई गोलबन्द गर्ने कुरासहित र सत्तासहित। अब सत्ता बिना अरू कुरा गरेर काम छैन भनेर भन्नुहोस्। सत्ता सिवाय अरू सबै भ्रम हो भनेर भन्ने कुरा गरिएको थियो, त्यो साँचो हो। र सत्ता कसको? प्रतिक्रियावादीहरूको सत्ता कि जनताको सत्ता? कुरा यहाँनिर छ। त्यस कारणले सत्तालाई हामीले कुनै पनि हालतमा बिर्सन सक्दैनौँ र त्यसलाई विशेष महत्त्व दिनुपर्ने हुन्छ। आदरणीय जनसमुदाय, समय असाध्यै घर्किएर गएको छ। अब मैले धेरै नबोल्दा पनि भएन, बोल्दा पनि समस्या छ। त्यस कारणले म थोरै बोल्छु र मेरो अलि सङ्केन्द्रित बढी कम्युनिस्ट आन्दोलनकै बारेमा हुन्छ। साथीहरूले, अतिथि मित्रहरूले, अतिथि कमरेडहरूले पनि कम्युनिस्ट आन्दोलनको बारेमा कुरा उठाउनु भएको छ। त्यस कारणले मेरो अलि बढी सङ्केन्द्रित कम्युनिस्ट आन्दोलनकै बारेमा हुन्छ। तैपनि अलिकति यो सत्ताको बारेमा थोरै म कुरा राख्न चाहन्छु। यो सत्ता र यो सरकारको बारेमा पूर्ववक्ता साथीले धेरै भन्नुभएको छ, त्यहाँ सहमति छ। यो कम्युनिस्ट होइन, कम्युनिस्टको बदनाम गर्ने सरकार। यो सत्ता दलाल पूँजीपति वर्ग, नोकरशाह पुँजीपति वर्ग र सामन्तवर्गको सत्ता हो यो। साथसाथै विदेशी प्रभुहरूको हित संरक्षण गर्ने सत्ता पनि हो। त्यस कारणले यो कम्युनिस्ट सरकार बिल्कुलै होइन, यो नामधारी हो। यहाँ हामी पस्ताउन जरुरी छ भनेर भन्नुहोस्। अनि अहिले समृद्ध नेपाल र सुखी नेपालीको कुरा खुब उठाइएको छ। के सम्भव छ? यही तरिकाले समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ? देशभित्रका प्रतिक्रियावादीहरूको हित साधन गरेर नेपालमा थुप्रै थुप्रै जग्गा जमिनहरू बाँधी राखेर धान चामल तरकारी इन्डियाबाट ल्याएर यहाँका रोजगार युवाहरूलाई विदेशमा धपाएर झन्डै झन्डै 1 करोड जति उतापट्टि धपाएर यहाँका प्राकृतिक स्रोत साधनहरू, नदी नालाहरू सब विदेशीलाई बेचेर र बौद्धिक प्रतिभाहरू पनि विदेशतिर धपाएर के समृद्धि, के सुखी नेपाल? यी के हुन् भने लफाडी हुन्, ओलीका लफाडी हुन्, ती कहिल्यै पुरा हुन सक्दै सक्दैनन् भनेर भन्नुहोस्, केवल ती लफारी हो। त्यस कारणले कुरा के हो भने सुखी नेपाल र समृद्ध नेपाली अथवा समृद्ध नेपाल र सुखी नेपाली त्यो सम्भव छैन भनेर भन्नुहोस्। र अहिले सरकारले तिनवटा घटना हामीले बारम्बार भन्दै आएका छौँ, पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, तिनवटा घटना घटाइएको छ। अहिले भर्खरै राजनीतिक घटना के सीके राउतलाई छोडियो, कसैलाई थाहा दिइएन, कारण के हो? यसको रहस्य धेरै गम्भीर हुनसक्छ। यो हामीले त भनेका छौँ, अमेरिकी साम्राज्यवादसितको साँठगाँठ हो भनेर भनिएको छ। किराँतीजीले पनि राख्नुभयो अहिले इन्डो पेसिफिक संयुक्तमा नेपाल कता जाँदैछ। अहिले छुटेको सीके राउतको सन्दर्भ त्यहाँनिर छ भनेर भन्नुहोस्। अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद मार्फत यहाँ पस्ने गर्थे, अहिले सिधै पस्न खोजिराखेको छ। यो रहस्य छ, यसलाई गम्भीरताको साथ हामीले बुझ्न जरुरी छ भनेर भन्नुहोस्। एउटा देशद्रोही राष्ट्रलाई विखण्डन गर्ने तत्त्वलाई जन्म सङ्ग्रहको छनक आउने गरिकन के सहमति गरिएको हो? राष्ट्रवादी भने त्यो राष्ट्रघाती होइन, त्यो गम्भीर प्रकारको राष्ट्रघाती हो। त्यस किसिमको कदम। अनि रेशम चौधरी आन्दोलनकर्ता हो। कैलालीको घटना भन्नुहुन्छ भने हामी पनि मधेसी मुक्ति मोर्चासित, थारुवान मुक्ति मोर्चाहरूसँग थुप्रै थुप्रैसँग सँगसँगै भएर हामीले आन्दोलन गरेका हौँ त्यहाँ। त्यो प्रक्रियामा मारियो भन्ने बेकारको अभियोगहरू, मिथ्या अभियोगहरू लगाइएको छ। त्यत्रो विशाल जुलुसको बेलामा कहाँ के कस्ता घटनाहरू घट्छन्, स्वतन्त्र ढङ्गले थुप्रै घटनाहरू घट्छन्। त्यस कारणले किन अहिले आएर अदालतले रेशम चौधरीहरूलाई जन्म कैदको सजाय दिएको छ? यो के हो? आन्दोलनको प्रक्रियामा उठेका राजनीतिक मुद्दाहरूको समाधान राजनीतिक ढङ्गले गर्नुपर्ने हुन्छ। खोइ त यो घटना धेरै गम्भीर घटना हो। त्यसै गरिकन विप्लव नेतृत्वको माओवादीको कुराहरू छ। विप्लव नेतृत्वको माओवादीको कुराहरू गर्दा पूर्वोत्तर साथीहरूले धेरै धेरै कुराहरू राख्नुभयो, प्रतिबन्ध लगाउने कुरा आउँदैन थियो। त्यो धेरै धेरै गम्भीर कुरा हो। कम्युनिस्ट भन्नेले त्यो भन्न कुनै हालतमा पनि सुहाउँदै सुहाउन्न। ओलीजीले 28 सालको झापा विद्रोह सम्झिनुपर्छ, उहाँहरूलाई त्यस्तै गराएको हो कि सरकारले? प्रचण्डजीले 52 साल यताको जनयुद्ध सम्झिनुपर्छ, त्यस्तै गराएको हो कि सरकारले? अहिले आएर त्यही घटनाको पुनरावृत्ति गर्ने के हो यो? उहाँहरू कम्युनिस्ट हो? कम्युनिस्ट भन्न मिल्छ? असली अर्थमा उहाँहरू कम्युनिस्ट होइन भनेर भन्नुहोस्। प्रतिक्रियावादी सत्ताको रक्षा कवच हो। देशी र विदेशी प्रभुहरूको स्वार्थको संरक्षक हो उहाँहरू। त्यस कारणले कुरा के हो भने गम्भीरताको साथ बुझ्नुपर्ने हुन्छ। अब कुरा के हो भने कुरा सत्तैमा आउँछ। ओलीजीको सत्ता होइन, ओलीजीको सरकार मात्रै, ओलीजीको सत्ता होइन। सत्ता त पुरानै हो, राणाकालदेखि आएको सत्ता हो। पञ्चायतकालमा पनि त्यही सत्ता थियो, पछि पनि त्यही सत्ता छ। पुरानो राज्य सत्ता पक्रेर बस्नु भएको छ उहाँहरूले। त्यस कारणले ओलीलाई कुरा के हो भनेदेखि पुरानो राज्य सत्तालाई फाल्नको निम्ति हामी गम्भीर बन्न जरुरी छ भनेर भन्नुहोस्। प्रश्न उठ्छ, सकिन्छ कि सकिन्न भन्ने कुरा। हेर्नुहोस्, सकिन्छ कि सकिन्न भन्ने कुरा गर्दाखेरि अलिकता कम्युनिस्ट आन्दोलनको कुरा पनि आउला भन्नुहोस्। अब कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा आज केही अतिथि मित्रहरूले कुराहरू राख्नुभएको छ, ती कुराहरू पनि आउलान्, ती कुराहरू म पछि भन्छु। सकिन्छ कि सकिँदैन भन्दाखेरि त्यो सकिन्छ, अहिले नै सकिन्छ भन्न खोजेको होइन।
गम्भीर तयारी गर्नुपर्छ। चिज के छ भने एउटा वैचारिक, राजनीतिक, आर्थिक ढङ्गले गम्भीर सङ्कटको भुमरीमा छ यो सत्ता र व्यवस्था। हेर्नुहोस्, गम्भीर सङ्कटको भुमरीमा छ। यिनीहरूको के हो भन्दाखेरि देश जनताको सेवा गर्ने होइन, मुनाफा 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 खाने हो। मुनाफा बाहेक यिनीहरूको केही पनि होइन भनेर भन्नुहोस्। स्थिति यो हो। त्यस कारणले कुरा के हो भनेदेखि राष्ट्रियता, जनतन्त्र र जनजीविका समस्याहरूको समाधान गर्न सक्दैनन्। यसका विरुद्ध एउटा नयाँ विकल्प बन्न जरुरी छ। त्यो नयाँ विकल्प भनेको हामी हो। हामी भनेको हाम्रो पार्टी पनि हो, सच्चा क्रान्तिकारी कम्युनिस्टहरू पनि हुन्, जेसमूह पनि हो, र हामी भनेको अरू हामी बाहिरका देशभक्त, गणतन्त्र, जनगणतन्त्रवादीहरू, वामहरू सबै हुन्। यो सबै तबका के हो भने मिल्न जरुरी छ। यो मिल्ने हो भने सम्भव छ भनेर भन्नुहोस्। यो शक्ति मिल्न पर्छ, मिलेपछि पल्टाउन सकिन्छ। र मैले भने यहाँ यो वर्गीय र जातीय कुराहरू हेर्नुहोस् है, यो वर्गीय र जातीयका कुराहरूमा हामी धेरै पस्टाउन जरुरी छ। अहिले यहाँ कुरा के आउँछ भनेर भन्नुहुन्छ भने थुप्रैले के भन्ने गरेका छन् भनेदेखि कम्युनिस्टहरूले यो जातीय समस्या हेर्दै हेर्दैनन् भनेर सबै कम्युनिस्टलाई आलोचना गर्ने किसिमको परिपाटी भइराखेको छ। त्यो होइन भन्नुहोस्। सच्चा कम्युनिस्टहरू के हो भने वर्गको भूमिकाको साथसाथै जात, जाति, लिङ्ग सबैलाई मिलाएर लैजानुपर्छ भन्ने हो। हामीले सबैलाई मिलाएर लैजान जरुरी छ भनेर भन्नुहोस्। केवल यहाँ गैर वर्गीय पहिचानको कुरा गर्दाखेरि पनि एउटा भाषमा पर्ने सम्भावना हुन्छ, अनि वर्ग मात्रैको कुरा गर्दाखेरि पनि अर्को भाषमा फट्ने खतरा हुन सक्छ। त्यस कारणले उत्पीडित वर्ग र उत्पीडित जनसमुदाय सबैलाई एक ढिक्का बनाउने अगाडि बढ्नै पर्ने हुन्छ भनेर भन्नुहोस्। हामीले 10 वर्षको जनयुद्धमा, 10 वर्ष जनयुद्धको तागत के हो भन्दाखेरि त्यही हो भनेर भन्नुहोस्। वर्ग र उत्पीडित जनसमुदायलाई मिलाएर लगेको हो। त्यस कारणले हामीले त्यो विषयमा पुरा गम्भीरतापूर्वक हामीले ध्यान दिन जरुरी हुन्छ भनेर भन्नुहोस्। हामीले चाहेको नयाँ जनवाद हो, नयाँ जनवादी राजसत्ता हो। यसलाई जनगणतन्त्र पनि भन्न सकिन्छ अथवा सङ्घीय जनगणतन्त्र पनि भन्न सकिन्छ। यदि हामीले यो राज्यसत्ता स्थापना गर्न सक्यौँ भने साँचो अर्थमा राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरूको समाधान गर्न सक्छौँ भनेर भन्नुहोस्। प्रगतिको कुरा छ, विकास र समृद्धिको कुरा छ। त्यो विकास र समृद्धि मिहिनेत गर्ने हो भने 5 वर्ष र 10 वर्षमा नयाँ खाका कोर्न सकिन्छ। हाम्रो युवाहरूलाई देशभित्रै रोजगार दिने, प्राकृतिक स्रोत साधनहरू कब्जा गर्न नदिने र विदेशबाट यस खालको आयात हुनेमा प्रतिबन्ध लगाइदिने, यही उत्पादनमा जोड गरेर हामी जान सक्यौँ भने निश्चित रूपमा 10 वर्षमा कायापलट गर्न सकिन्छ। ओलीजीले जस्तो त्यो लगानीको त्यत्रो बात गर्नु पर्दैन। के हो त्यो विदेशी लगानी त्यत्रो बुहारेको? यही नेपाली जनताले सक्दैनन्, कर्णाली बनाउन सक्दैनन्, गण्डकी बनाउन सक्दैनन्, कोशी बनाउन सक्दैनन्। लगानी यहीँबाट खोज्नुपर्छ। हामी सक्छौँ। उद्यार सरकार अहिले कम्युनिस्ट बन्ने, अझ राष्ट्रवादी बन्ने यही हो। त्यस कारणले कुरा के हो भने नेपालीहरूले लगानी गर्ने हुनुपर्छ। यसको मतलब विदेशलाई अहिले नै पुरै निषेध गर्न नसकिएला, तर कुरा के हो भनेदेखि हामीले नेपाली जनतालाई प्राथमिकता दिएर जान पर्छ। मिहिनेत गरेको खण्डमा 10 वर्षमा देशलाई झिलिमिली पार्न सकिन्छ, यो विश्वास हो भनेर भन्नुहोस्। र अनि आन्दोलनको निम्ति के हो भन्नुहुन्छ भने खालि कुराले मात्रै हुन्न, जनसङ्घर्ष गर्नुपर्छ, जनआन्दोलनको लहर निकाल्नुपर्छ, जनविद्रोह पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने बन्दुक पनि उठाउनुपर्छ। डराएर हुनेवाला छैन भनेर भन्नुहोस्। आन्दोलन निर्मम हुन्छ, उनीहरूले बन्दुक राख्न पाउने, जनताले बन्दुक राख्न नपाउने हुन्छ, के होला भन्नुहोस् त?
आवश्यक पर्यो भने उठाउनु पर्छ भनेर भन्नुहोस्, त्यो जनतालाई अधिकार छ हो। त्यस कारणले जनसङ्घर्ष, जनआन्दोलन, जनविद्रोह अनि सशस्त्र जनविद्रोह पनि आवश्यकता अनुसार जान सक्छ। त्यति हिम्मत गऱ्यौँ भने हामीले निश्चित रूपमा पल्ट्याउन सक्छौँ। त्यस कारणले हामी अब के हो भने यो वर्तमान सत्ताको सरकार मात्रै होइन, वर्तमान सत्ताको प्रतिक्रियावादी सत्ताको विकल्पमा जान जरुरी छ भन्ने कुरा हो। यसलाई गम्भीरताको साथ आत्मसात गरौँ र देशमूलले पनि यसबारेमा गम्भीरतापूर्वक सोचोस् भन्ने लाग्छ भन्नुहोस्। अब म लास्टमा गएँ, म धेरै जान्छु। लास्टमा के हो भने नेपाली कम्युनिस्ट आन्दोलन र यो एकताको कुरा, यो बारेमा म अलिकति समय लिन्छु। अब यो समय लिने प्रक्रियामा मैले पूर्वका केही साथीले यहाँ राखेका कुराहरूको बारेमा पनि म अलिकति बोल्न, अलिकता आहुतिजीले पनि कुरा उठाइदिनु भयो, अलिकता कुरा किराँतीजीले पनि उठाउनु भयो। त्योभन्दा अगाडि मोहन विक्रमजीको प्रतिनिधित्व गर्ने भनौँ अथवा मसालको प्रतिनिधित्व गर्ने रामबहादुर पुरीजीले पनि अलिकति कुरा उठाएर जानुभयो, अनि त्यसपछि सिपीजीले पनि कुरा उठाएर जानुभयो। अनि के हो त भन्नुहोस्, के हो त पार्टी एकता सम्बन्धी कुराहरू के हो त भन्ने बारेमा म थोरै कुराहरू राख्न चाहन्छु भनेर भन्नुहोस्। सबैभन्दा पहिलो कुरा त के हो भन्नुहुन्छ भने अब म यहाँ बाहिर म खण्डन गर्न खोजिया पनि होइन। हेर्नुहोस्, अब कुरा उठेपछि कुरा गर्न परिहाल्यो, स्थिति त्यहाँनिर हो भनेर भन्नुहोस् है। मैले खण्डन गर्न खोजिया होइन, सायद साथीहरू यहाँ हुनुपर्थ्यो, पुरीजी पनि हुनुपर्थ्यो र यहाँ के भन्दाखेरि सिपी मैनालीजी पनि हुनुपर्थ्यो। उहाँहरू प्रायः के भन्नुहुन्छ भने कुरा राख्ने हिँड्ने, यसले गर्दाखेरि छलफल बहसमा असाध्यै समस्या पर्ने गर्छ। र पुरीजीको कुरा के हो भने जनगणतन्त्रको निम्ति लड्ने हो भने राजावादी आइहाल्छन् भने हेर्नुहोस्, अनि राजावादी आउँछन् भनेर यही लोकतान्त्रिक गणतन्त्र यही संसद मानेर बस्ने हो त भने उहाँहरूको बुद्धि के होला भनेर भन्नुहोस्। अब राजनीतिमा त उहाँहरू दिग्गजै हो भनेर भन्नुहोस् ल। मोहन विक्रम भन्दाखेरि त एउटा हस्ती नै हो, अब जनगणतन्त्र भन्दाखेरि राजा आउँछन् भने पनि तर्क हो केही भन्नुहोस् त, त्यो तर्कै होइन। उहाँहरूको इतिहास हेर्ने हो भने झापा विद्रोह हुँदाखेरि झापा विद्रोहीलाई सरापेर हैरान, जनयुद्ध हुँदाखेरि जनयुद्ध गर्नेलाई सरापेर हैरान, झापा विद्रोहका ओलीजीहरू पनि बिग्रेर हिँडे, अब जनयुद्धका प्रचण्डजीहरू पनि बिग्रेर हिँडे, बल्ल ठिक भयो उहाँलाई, बहुत क्रान्तिकारी भयो भनेर भन्नुहोस्। अझै एकता त कुरा त गर्नुभएको छैन, अब छाट त्यतैतिर छ भन्नुहोस्, क्लियर हो कुरा भनेर भन्नुहोस् है। उहाँहरूको त्यो हो। अब सिपिजीको कुरा पनि त्यही हो। सिपिजीको कुरा के हो भन्नुहुन्छ भने यी जनगणतन्त्रका कुरा नगर्नुहोस् है, भारत आएर ठोकिहाल्छ, भारत आएर ठोकिहाल्छ, त्यस कारणले केही गर्नु भएन। अब त्यसो भने पार्टी पनि खोल्नु भएन, किन खोल्ने भनेर भन्नुहोस्, किन खोल्ने हो त्यो होइन? त्यस कारण यीबाट बहुत गम्भीर कुराहरू छन्। आहुतिजीले त त्यस्तो राख्नु भएन, राम्रै राख्नु भएको छ, छलफल गरौँ भन्ने खालको कुरा राख्नु भएको छ। आहुतिको कुरा ठिकै छ भनेर भन्नुहोस्। तर आहुतिजीको कुरामा एउटा के हो भने कम्युनिस्ट पार्टी नै बनेको छैन भन्ने जुन तर्क हो यो कहाँसम्म सही हो के? हेर्नुहोस् है, इतिहासलाई हेर्ने ऐतिहासिक भौतिकवादी मार्क्सवादी दृष्टिकोण छ एउटा, हेर्नुहोस् इतिहासलाई हेर्ने अर्को के भनौँ विखण्डनवादी दृष्टिकोण पनि हुनसक्छ, आदर्शवादी दृष्टिकोण पनि हुनसक्छ। इतिहास त के हो भने सकारात्मक नकारात्मक दुवै पक्ष, गल्ती कमी कमजोरी होइन, उपलब्धि, यसरी मूल्याङ्कन गर्ने होला नि त। के हो यो आहुतिसँगको अझै कुरा स्पष्ट भएको छैन, यी कुरा गर्न पर्छ। आहुतिले राखेको प्रस्ताव एकदम ठिक छ भनेर भन्नुहोस्, बहस गर्न जरुरी छ भनेर भन्नुहोस्। अनि विप्लवजीको हेर्नुहोस् है, अब कम्युनिस्ट के भयो भन्नुहुन्छ भने नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा सरकारी कम्युनिस्ट भयो, सरकारी कम्युनिस्ट करिब करिब मिले हेर्नुहोस्, सरकारी कम्युनिस्ट अब मिलिसके उनीहरूको लागि यही संसदीय व्यवस्था बाहेक अरू केही पनि छैन। अब सरकारमा नगएको बाँकी रहेका कम्युनिस्ट यहीँ यहाँ माओवादी त्योमा भएछौँ। हेर्नुहोस्, आहुतिजी पनि माओवादी, अब हामी पनि माओवादी, किराँतीजी पनि माओवादी होइन। विप्लवजीलाई बोलाएको थियौँ, आउनु भएन, उहाँ पनि आएको भए चारवटा माओवादी यहीँ होइन्थ्यो भनेर भन्नुहोस्। अनि माओवादी किन नमिल्ने त नि भने प्रचण्डजीसँग त मिल्न सकिएन, त्यो एउटा कुरा हो। हामी किन नमिल्ने, के छन् कुराहरू हेर्नुहोस् है। माओवाद मात्रै होइन, माओ विचार पनि कुरा हो। हामीले कुरा गरौँ, यहाँ जोशीजीले माओ विचार मान्नुहुन्छ, ल आउनुहोस् कुरा गरौँ भनेर हामी लागिरहेका छौँ। मोहन विक्रमजीसँग पनि हामी लागिरहेका छौँ। एउटा कुरा तपाईँहरूसँग भन्नै पर्ने भयो, त्यो के हो भन्नुहुन्छ भने के पार्टी एकताका लागि हामीले असाध्यै मिहिनेत गरेका छौँ, धेरै मिहिनेत गरेका छौँ। यो कुरा भनिएको छैन, धेरै मिहिनेत गरिएको छ, विभिन्न पक्षहरूसँग मिहिनेत गरिएको छ। तर के हुन्छ भन्नुहुन्छ भने भन्दाखेरि त अरूको कुरा पनि सुन्नु पर्यो भनिन्छ, तर आफ्नो कुरा बाहेक अरूको कुरै नसुन्ने प्रवृत्ति छ, गाह्रो हुन्छ। त्यो तरिकाले त हुँदैन नि त, धेरै मिहिनेत गरिएको छ। त्यस कारणले आवश्यकता के हो भनेर भन्नुहुन्छ भने
तिमी यता आऊ न, तिमीले मम्मीले खोजिरहनु भएको छ, ल म लगिदिन्छु, म लगिदिन्छु।
अहिले साँचो अर्थमा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध तुल्याउनै पर्ने हुन्छ। त्यो पहल आहुतिले भने जस्तै, किराँतीले भने जस्तै हामीले पनि गर्नुपर्छ। हामीले मात्रै होइन, हामीले गरेका छौँ। यो पहल हामीले आफै बढाउँछौँ भनेर भन्नुहोस्। फेरि यो पहल गर्दा अब यहाँ इतिहास निषेध गर्ने प्रवृत्ति कतै आयो कि भन्ने जस्तो लाग्छ। इतिहासबाट शिक्षा पनि त लिनु पर्यो। पार्टी एकता भन्ने कुरा त अहिलेबाट मात्रै छैन, इतिहासका बेलामा पनि भइराखेका छन् भनेर भन्नुहोस्। त्यसको पनि राम्रो समीक्षा गर्नुपर्छ। को ठिक हो र को गलत हो भन्ने कुरा पनि राम्रै समीक्षा गर्नुपर्छ। सबै कुरा 100% ठिक भएर कम्युनिस्ट आन्दोलन बन्छ भन्ने खालको कुरा होइन। सँगसँगै बसेर बहस छलफल गरेर मिल्ने कुरा मिलाएर, नमिल्ने कुरा थाती राखेर अन्तर्सङ्घर्ष चलाएर जानुपर्ने हुन्छ। त्यो हिम्मत हुन्छ कि हुँदैन? म भन्छु, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका तर्फबाट म के भन्छु भने त्यो हिम्मत हामी गर्छौँ। आउनुहोस्, पार्टी एकतामा आउनुहोस्, तपाईँहरू सबै छलफल गरौँ। आहुतिजी पनि आउनुहोस्, किराँतीजी पनि आउनुहोस्, मोहन विक्रमजी पनि खिचडी पकाएर नबस्नुहोस्, आउनुहोस् यतैतिर। ऋषि कटेलजी पनि आउनुहोस् र विप्लवजी पनि आउनुहोस्। विप्लवजी पनि आउनु जरुरी छ। यदि उहाँ क्रान्तिकारी हो भने आउनु जरुरी छ भनेर भन्नुहोस्। सबलाई हामी तान्नेवाला छौँ, हामी छोड्दैनौँ भनेर। त्यस कारणले कुरा के हो भने पार्टी एकता एकदम आवश्यक छ। हामीले धेरै पहल गऱ्यौँ, धेरै पहल गरेका छौँ, त्यतिले पुगेको छैन, अझै धेरै पहल गर्छौँ। को को भाग्यो भन्ने पनि मूल्याङ्कन गर्छौँ। कुरा बुझ्नुभयो? को को भाग्यो, पार्टी एकताबाट को को भाग्दैछ भन्ने कुरा पनि हाम्रा पनि अनुभव होला। को को भाग्यो भन्ने हाम्रा पनि अनुभव छन्। ती सबै अनुभवलाई केलाउँ र लागौँ भन्नुहोस्। हाम्रो पार्टीले पहल गर्छ। कमरेड आहुतिजीसँग पनि, कमरेड किराँतीजीसँग पनि, अनि फेरि पनि कमरेड मोहन विक्रमसँग पनि गर्छौँ। र विप्लवजी त अझ नजिकको भइहाल्यो भनेर भन्नुहोस्। अहिले त कता कता हो, उहाँले फेरि जनक्रान्ति ल्याउँदाखेरि त अब कता कता जान थाल्नु भएको छ, अलि बुझिन्न। अब बुझिने भएर कुरा गरौँ भने अब हामीले अस्पष्ट र अमूर्त भएर कुरा नगरौँ, सबले बुझिने भएर कुरा गर्नुपर्छ। क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध पार्नुपर्छ। किनकि भन्दाखेरि अवसरवादीहरू एकताबद्ध भएका छन्, हेर्नुहोस् है, एकताबद्ध भएका छन्। र अब के हो भने क्रान्तिकारीहरू पनि एकताबद्ध हुनुपर्छ।
एक दोस्रो कुरा के हो भने को को हो एकतामा नआउने, त्यो जवाब हामी भित्रै मात्रै होइन जनतासँग दिनुपर्छ। जनताले सोध्नुपर्छ त्यो कुराहरू। पार्टी एकतामा नआउने कुन हो जनताले सोध्नुपर्छ। जनतामा कुरा राखेर बहस गरौँ। अब पार्टीभित्र कोठामा मात्रै पनि होइन, आवश्यक परे कोठामा पनि कुरा गरौँ, एक्ला एक्लै पनि कुरा गरौँ, जनतालाई राखेर कुरा गरौँ, लाइनका कुरा गरौँ। लाइनका कुरा गर्दाखेरि सबले आफ्नो लाइन ठिकै छ, आफ्नो लाइन ठिक होला, वैज्ञानिक लाइन कुन हो त्यो खोजौँ। आफ्नो लाइन होइन, वैज्ञानिक लाइन कुन हो, हो त्यो वैज्ञानिक लाइन हामीले खोज्न जरुरी छ भनेर भन्नुहोस्। त्यस कारणले यहाँ जुन एउटा कविताको बारेमा जुन जिज्ञासाहरू उठे एकदम खुसी लाग्यो भन्ने भन्नुहोस्। मैले यो कुरो नकारात्मक रूपमा भनेको होइन। हेर्नुहोस् बाहिर यहाँ अब पुरीजी पनि हुनु भएन, के अरे मैनालीजी पनि हुनु भएन, उहाँहरू भएको भए पनि गर्ने कुरा त्यही हो, नभए पनि उहाँहरूसँग भेटेर गर्ने कुरा त्यही हो। दोहोरो कुरा हामी गर्न जान्दैनौँ। त्यस कारणले बहस गरौँ र सच्चा क्रान्तिकारीहरूलाई गोलबन्द गर्नै पर्छ। अनि मात्रै के हो भनेदेखि क्रान्ति ठिक तपाईँले अगाडि बढ्छ भनेर भन्नुहोस्, नत्र यो प्रक्रिया र अभियानमा गफ गरेर मात्रै बस्ने गोभाट कम्युनिस्टहरू भयो भने काम लाग्नेवाला छैन। कम्युनिस्टहरू गोभाट भएर काम लाग्दैन। हुन त हामीलाई सिद्धान्तका कुरा धेरै गर्ने, व्यवहारमा नजाने भन्ने आलोचना गरेका छन्, त्यो पनि हामीलाई थाहा छ। व्यवहार के हो, व्यवहार कुरा नबुझेर हाम पाल्ने व्यवहार होइन भनेर भन्नुहोस्। कुरा बुझ्नुपर्छ, कहाँबाट कहाँसम्म जाने हो, त्यसको मूल्याङ्कन गर्न जरुरी छ। त्यस कारणले यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउँ र सच्चा क्रान्तिकारीहरूको एकता बनाउनुको निम्ति सबैले हामीले पनि प्रयास गरौँ र अरू साथीहरूले पनि प्रयास गरौँ। र यहाँ उपस्थित भएका जुन नेता साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि विशेष अनुरोध के छ भने हामी सबैले पहल गरौँ। यही हो क्रान्तिकारीको काम बन्छ बन्छ भन्नुहोस्। यदि हामी त्यो दिशामा लागेनौँ भने हामी पछाडि पर्छौँ, निश्चित कुरा हो भन्ने। यही हो। अब म धेरै मटाइदिएँ, अब समय पनि सकिसक्यो। लास्टमा म के भन्न चाहन्छु भने कि हामी चिन्तित नबनौँ, केही गर्न सकिएन भनेर चिन्तित नबनौँ। हामी क्रान्तिकारी आशावादले समृद्ध बनाउँ। दुई तिहाईको घमण्ड गर्ने ओलीजी र प्रचण्डजीको के हालत छ हामी बुझ्यौँ। त्यहाँ बहुमत ल्याउनेवाला छैन। 5 वर्ष त हो, एक वर्ष गयो, 4 वर्ष बाँकी छ। आउला नि त हो, के हो, त्यस्ता घमण्डले हुँदैन। त्यस कारणले के हो भने कोही ठुलो र कोही सानो भनेर, कोही चुनावी र कोही गैर चुनावी भनेर, कोही चुनावमा गएको छ र कोही चुनावमा गएको छैन भनेर कम्युनिस्ट पार्टीको मूल्याङ्कन हुन सक्दैन भनेर। कम्युनिस्ट पार्टीको मूल्याङ्कन गर्ने मापदण्ड अरू अरू छन्, धेरै धेरै छन्। चुनावमा पनि जानुपर्छ आवश्यकता अनुसार, गइएला, बहिष्कार पनि गरिएला। जिन्दगीभरि चुनावमा जाने कुरा पनि ठिक होइन, जिन्दगीभरि बहिष्कार गर्ने कुरा पनि ठिक होइन। आवश्यकता अनुसार उपयोग र बहिष्कार के हो हेरेर जाउँला हामी। तर कुरा के हो भन्नुहुन्छ भने हामीले सारमा पुरानो राज्य सत्तालाई ध्वस्त पार्नै पर्ने हुन्छ, डराएर हुनेवाला छैन। त्यस कारणले के हो भनेदेखि यसमा ध्यान दियौँ र क्रान्तिकारी आशावादले समृद्ध बनौँ। यही हो लास्टमा मैले भन्ने कुरा, यही हो। र अन्तमा हाम्रो भविष्य, नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य समुज्जल छ भनेर भन्नुहोस्। नेपाली जनतामा कम्युनिस्टहरू जागिएका छन्, हाम्रो भविष्य समुज्जल छ, हामीले विकास गर्छौँ। हामी हेर्नुहोस्, असाध्यै सानो सानो भएर पनि हामीले धेरै पटक काम गरेका छौँ। हामी सानो भएर ठुलो हुन जानेका छौँ, तर ठुलो भएर मोटाएर सुन्निएर बस्न हामी जान्दैनौँ भने हेर्नुहोस् है, त्यो मोटाएर बसेर काम छैन, सानो दर्बिलो हुन जरुरी छ। हामी सानोबाट ठुलो हुन सक्छौँ, ठुलो तत्त्व हुनेवाला छ। यही हो भनेर भन्नुहोस्। हामी क्रान्तिकारी आशावादले समृद्ध हुनुपर्छ। देश र जनताको समस्या, राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरूको समाधान गर्ने हामीले हो। साँचो विकल्प हामी क्रान्तिको तयारी गरौँ। यो र अन्तमा म देशभक्त जनगणतान्त्रिक मोर्चाले जुन आयोजना गर्यो र म प्रमुख अतिथिको हैसियतले जुन बोल्ने अवसर प्राप्त भयो, यसको निम्ति म मोर्चालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मोर्चाका साथीहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र फेरि सफलताको, शानदार सफलताको कामना पनि गर्छु। र यहाँ यति दुःख कष्ट गरेर जुन आदरणीय जनसमुदायको उपस्थिति भयो, कमरेडहरूको पनि उपस्थिति भयो, त्यसको निम्ति यसरी उपस्थित हुने साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै मैले आफ्ना कुराहरू यहीँ टुङ्ग्याएँ। हस्त धन्यवाद। लाल सलाम।